र नमस्कार, गोरुबथान वेब च्यानल सँगसँगै स्वतन्त्र खबरलाई।
मान्छे मनको यो हुनु हुँदैन, कुजे हात खुट्टा कुजे भएर के हो त? हात खुट्टा नचल, मन चल्नुपर्छ, हिम्मत चल्नुपर्छ। र तपाईँहरूको साथमा हामी छौँ। अब हामी सिनियर सिटिजन बुढो पनि भयौँ र पनि यदि यो दिव्याङ्ग सङ्गठनलाई कहीँ कसैले अन्याय र अत्याचार गर्छ भने हामी छौँ नि, किन डराउनु? हामी छौँ। हामी बुढो भयौँ, हात खुट्टा नचल्ला, आँट छ, चल्छ, हाम्रो आँट चल्छ। यसले गर्दाखेरि तपाईँहरू मन मारेर नबस्ने, कसैको हात नचल्ला, कसैको खुट्टा नचल्ला, मन चल्नुपर्छ, हिम्मत चल्नुपर्छ, सबै कुरो ठिक भइहाल्छ। यसले गर्दा आज जति पनि उपस्थित हुनुभएका, यस कार्यक्रममा उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई जुन जुन सहुलियत यो सक्षम सङ्गठनले दिन सक्छ, यहाँ आएर तपाईँहरू लिनुहोला। दिइ पनि सक्यो, थुप्रै दिइसक्यो आश कुमार भाइले। अब आश कुमारलाई हेरेर गोरुबथानकोले हाम्रो दाजुभाइ दिदीबहिनीहरूले आफूलाई पनि त्यही स्तरमा पुर्याउन कोसिस गर्नुपर्छ। सबै कुरोमा छ त, गीत पनि गाउँछ, भाषण पनि गर्छ, गीत पनि लेख्छ, मादल पनि बजाउँछ, सक्छ, नेता पनि गर्छ, नेतृत्व पनि गरेको हो। जीएनएलएफको आन्दोलनमा नेतृत्व गरेर आएको हो मेरै अन्डरमा।
कार्यक्रममा जति पनि हामीले निमन्त्रणहरू गरेका थियौँ सबै महानुभावहरू आइदिनु भयो र यहाँ है हाम्रा सभासद महोदयहरू आइदिनु भयो, प्रधान साहबहरू आइदिनु भयो र सँगसँगै हाम्रा कालिम्पोङबाट हाम्रा छोटेलाल प्रसादजी पनि आइदिनु भयो र यहाँ गोरुबथान 43, 44, 45 समष्टिका है सबै हाम्रा दिव्याङ्ग सँगसँगै सिनियर सिटिजनहरू पनि आइदिनु भयो। र यसमा आज हाम्रो यो कार्यक्रमलाई धेरैजनाले हामीलाई सहयोग गराउनु भयो र जो हामीले है जुन चाहिँ एउटा जलपाइगुडी हाम्रो जुन एउटा दिव्याङ्ग उत्तर बङ्ग प्रान्तका हाम्रा दिव्याङ्ग सेवा केन्द्रका हाम्रा है यहाँ कोअर्डिनेटर हुनुहुन्छ र उहाँको एउटा निर्देशनमा हामीले यो कार्यक्रम गरेका थियौँ र आज हामीसँग उहाँ हाम्रा कोअर्डिनेटरजी हुनुहुन्छ प्रदीप गुहाजी र सँगसँगै यहाँ हाम्रा जलपाइगुडीका प्रेसिडेन्ट हुनुहुन्छ दिव्याङ्ग सेवा केन्द्रका, उहाँ हुनुहुन्छ बापन रोय र उहाँ हामीसँग हुनुहुन्छ। र हाम्रोमा विशेष गरेर आज यो कार्यक्रममा एकदमै है हामीले प्रतीक्षा गरेको हाम्रा कमलाकान्तजी, जो उहाँ एकदमै खुट्टाको असुविधाले गर्दा अस्वस्थ रहेकोले गर्दाखेरि उहाँ आउनु भएन र उहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ हामी। र आज हाम्रो कार्यक्रममा सबैजना उपस्थिति दिनुभयो र उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यो कार्यक्रम गर्नुको मेन उद्देश्य के हो भनेदेखि हामीले धेरै साल अगाडिदेखि हामीले यसरी दिव्याङ्गहरूलाई लिएर हामीले काम गर्दै आएको, तर कहीँबाट पनि हामीले राम्रो प्रकारले एउटा काम गर्ने एउटा प्लेटफर्म नभएकोले गर्दाखेरि चाहिँ हामी यसरी प्लेटफर्मको खोजाडीमा लाग्दा लाग्दै है हामीले जलपाइगुडीमा यसरी हामीले एउटा सक्षम दिव्याङ्ग सेवा केन्द्र संस्थासँग हामी जोडिन पुग्यौँ र उहाँको माध्यमद्वारा हामीले यो कार्यक्रमहरू आज गर्दैछौँ। र हामीले दिव्याङ्गहरूको लागि हामीले धेरै कामहरू गर्नु छ र त्यसले गर्दाखेरि हामीसँग त केही पनि छैन है, हामीले धेरै कामहरू चाहिँ गर्नुपर्ने छ र यसले गर्दाखेरि चाहिँ हामी यो काममा लागि परेका छौँ। भोलिको दिनमा हामी तपाईँहरूको 100% त भन्न सकिँदैन है, केही हदसम्म हामी काम गरेर जाने हामीले विचार लिएका छौँ। र तपाईँहरूलाई है हामी आउँदो कार्यक्रमहरूमा पनि तपाईँहरूले हामीलाई यसरी नै गोरुबथानका सम्पूर्ण बुद्धिजीवी महानुभावहरूले हामीलाई जुन प्रकारले सपोर्ट गर्नुभयो यसरी नै तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने ठुलो आशा राख्दछौँ।